नमस्ते सेवारो, म दुर्गा लामा। मलाई एकदमै दुःख लागेको थियो हैन, समाचार सुनेर एकदमै अचम्म र निराश भएको थिएँ हैन। पछिल्लो समय चाहिँ नि यो फेसबुक सामाजिक सञ्जालमा चितवनको एक हायु परिवार चाहिँ नि एक्कासी अचानक चाहिँ नि कन्ट्याक्ट विहीन हुनुभयो भन्ने कुरा समाचारहरू सुनेर एकदमै म चाहिँ अप्रिय घटना घट्यो कि भनेर एकदमै टेन्सनमा थिएँ हैन। एकदमै दुःख पनि लागेको थियो। सायद इलामको त्यो आरुभोटेको जस्तो घटना पो कतै भयो कि भन्ने सोचमा पनि पुगेको थिएँ म। तर यसो बुझ्दाखेरि अब गाई बस्तु हैन, भैँसीहरू पनि त्यत्तिकै छोडेर गएको रहेछ। अनि फेरि घरको अगाडि अब आगो पनि बाल्या छ भन्ने समाचारहरूमा आउने हैन। कहिले चाहिँ अब सिन्धुलीदेखि लोकेसन ट्र्याक गरेको तल रामेछापमा चाहिँ नि टुङ्गियो भनेर पनि समाचारमा आउने। तर लास्टमा त यस्तो बेकुफ बनाइदिइराखेको। आखिर लास्टमा कुरा बुझ्दाखेरि चाहिँ नि पोखरा घुम्नु जानुभएको रहेछ 8 लाख पैसा लिएर। यो समाचार पनि चाहिँ नि सरप्राइज अथवा प्र्याङ्क जस्तै भयो है। तर पनि केही छैन, त्यो पनि एकदमै अब खुसीकै कुरा भन्नुपर्छ। उहाँहरू सकुशल हुनुहुन्थेछ र हुनुहुँदो रहेछ हैन। तर जति जे जस्तो भए पनि गाउँमा अथवा कसै आफन्त आफ्नो मान्छेलाई चाहिँ कसै न कसैलाई चाहिँ अथवा छिमेकीलाई चाहिँ एकपल्ट यहाँ हामी जाँदैछौँ, घुम्नु जाँदैछौँ भनेर चाहिँ भन्नुपर्ने हो। तर लास्टै यो चाहिँ प्र्याङ्क जस्तै भयो क्या, प्र्याङ्क गरे जस्तै भयो क्या मिडिया र चाहिँ नि हामीलाई साह्रै अचम्म लाग्दो पनि होइन र हाँस उठ्दो पनि सम्झिँदाखेरि चाहिँ फेरि अब रोचक पनि भयो लास्टमा चाहिँ यसो अब होइन सत्य कुरो के हो भनेर बुझ्दाखेरि चाहिँ अब आम पब्लिकलाई चाहिँ नि प्र्याङ्क गरेको जस्तै भयो। लास्टमा चाहिँ अब मासुहरू पनि सबै अब के पो नखाइकन काटेर त्यतिकै राखेर नखाइकन जानुभएको रहेछ पोखरा घुम्नलाई 8 लाख पैसा लिएर होइन। एकदमै मलाई त लास्टमा सुनेर त एकदमै हाँसो लाग्यो पनि होइन र अचम्म पनि लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो होइन, आफ्नो विचार चाहिँ कमेन्ट बक्समा आएर राखिदिनु होला। खासमा चाहिँ अब सामाजिक सुरक्षा भत्ता अब थापेर होइन रमाइलो गर्नलाई, इन्जोय गर्नलाई चाहिँ पोखरा जानुभएको छ, घुम्नु जानुभएको छ सबै फ्यामिली नै होइन भन्ने अब सत्य तथ्य कुरो बुझ्दाखेरि चाहिँ त्यस्तो सुनियो। धेरै मलाई चाहिँ अचम्म पनि लाग्यो धेरै होइन, र खुसी पनि लाग्यो होइन। घुम्न जानुभएछ होइन, घुम्नुभएछ, राम्रो कुरो हो। तर पनि कसैले पनि होइन गाउँमा कोही कसैले पनि कतै घुम्नु यसरी जानु पर्यो भने चाहिँ अरूले चाहिँ अबदेखि चाहिँ कोही छिमेकी अथवा आफन्त आफ्नो मान्छेलाई चाहिँ भनेर जानकारी दिएर मात्र जानु होला र जानुपर्ने रहेछ भन्ने थाहा पाइयो, बुझियो। यो घटनाबाट चाहिँ यस्तो पाठ मैले चाहिँ सिकेँ। तपाईँहरूले चाहिँ कस्तो के सिक्नुभयो होइन? मैले चाहिँ त्यस्तो खालको चाहिँ पाठ सिकेको छु है त। र हामी नेपालीहरू पनि यति चाहिँ नि होइन बेरोजगारी भन्नु कि के भन्नु होइन, अब पत्रकारदेखि लिएर चाहिँ नि अब युट्युबे अब साथीहरू होइन, मिडियाकर्मी साथीहरूले पनि यस्तो कि यस्तो उहाँहरूले पनि फोकस गर्नुभएको नि हामीले होइन कतिसम्म चाहिँ नि के चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुरो होइन थाहा पाइयो नि त। कति चाहिँ हामी चाहिँ बेरोजगार छौँ र यस्तो कुराहरू चाहिँ कतिसम्म चाहिँ हामी खेदो गर्छौँ रहेछ भन्ने कुरो थाहा भयो होइन, हामीले थाहा पायौँ नि त होइन। तर अब त्यो पनि अब एउटा चाहिँ नि चाखलाग्दो कुरो नै हो, हामीले अब चासो लिनुपर्ने नै हो, चासो लिनुपर्ने नै विषय हो यो पनि। हुनु त अब भरे अप्रिय घटना घट्यो कि भन्ने कुराहरू हुन्छ। अब यस्तो घटनाहरू अब धेरै घट्छ नि त अब नेपालमा, अब अरू ठाउँ पनि त घटेको घटनाहरू अब उदाहरण छ।
इलामको हारुपोटेको चाहिँ नि अब दुई परिवार एकैचोटि चाहिँ नि एकै ठाउँमा चाहिँ नि त्यसरी होइन, नराम्रो अब अप्रिय घटना घट्यो। पाँचजनाको चाहिँ एकै ठाउँमा चाहिँ नि त्यसरी हत्या भयो होइन। त्यसैले अनावश्यक रूपमा अरूलाई दुःख दिने काम चाहिँ नगरौँ होइन। आफ्नै कार्यक्रमले गर्दाखेरि, आफ्नो कार्यक्रमको लागि होइन, आफ्नो घुमघामको कामले गर्दा, आफ्नो घुम्ने कामको लागि, भ्रमण जाने क्रमको लागि चाहिँ अरूलाई, अरू छरछिमेकी, गाउँले इष्टमित्रदेखि लिएर तपाईँको चाहिँ नि सुरक्षाकर्मी, अनलाइन मिडिया सबैलाई चाहिँ अनावश्यक रूपमा चाहिँ दुःख दिने काम चाहिँ नगरौँ र गर्नुहुन्न, गर्नु नहुने रहेछ भन्ने कुरो चाहिँ पाठ सिक्नु पर्यो र सिकायो यो घटनाले। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ त्यस्तो लागेको छ होइन। तपाईँहरूलाई कस्तो लागेको छ? तपाईँहरूको विचार कमेन्ट बक्समा राख्नु होला है त भन्दै अहिलेको मेरो यो भिडियो, छोटो भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। Okay, bye bye.